चीनको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। मधेस केन्द्रित दल पनि निर्वाचनमा सहभागी हुने गरी केही दिनमै सहमति हुने प्रधानमन्त्रीको विश्वास। मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय तहको निर्वाचन नरोकिने कंग्रेस नेता पौडेलको दावी। दलहरू महिला नजिताउने खेलमा लाग्न सक्ने भन्दै खबरदारी गर्न प्रमुख आयुक्त यादवको आग्रह। उच्च अदालतमा मनोमानी ढंगले 80 जना न्यायाधीश नियुक्ति गरिएको दावी सहित परेको रिटमा फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। युरोपेली युनियनबाट अलग हुने बेलायतको प्रक्रिया अन्तिम चरणमा, अलग्गिने पत्रमा प्रधानमन्त्री टेरिजाको हस्ताक्षर। र आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी क्लब सर्लाहीमा भएको राजर्षि कप फुटबलको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन कुनै हालतमा नरोकिने बताउनु भएको छ। चीनको साताव्यापी भ्रमणबाट आजै स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले मुलुक निर्वाचनमा अघि बढिसकेकाले कसै गरी नरोकिने स्पष्ट पार्नुभयो।
निर्वाचन हुन्छ र भन्ने प्रश्न सोध्नु नै बेठिक छ। यो प्रश्न सोध्ने समय गइसक्यो, हामी धेरै अगाडि बढिसक्यौँ, तयारी धेरै पर पुगिसक्यो। त्यसकारण अब पनि फेरि हुन्छ र भन्नु चाहिँ जनतामा भ्रम सिर्जना गर्नु मात्रै हुन पुग्छ है। त्यसकारण अब चाहिँ पत्रकार साथीहरूसँग मेरो अनुरोध छ, यो प्रश्नलाई यहीँबाट अन्त्य गरिदिउँ र निर्वाचन हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले मधेसी मोर्चाले उठाएका मागहरू क्रमैसँग पूरा गर्दै जाने बताउनुभयो। मधेसी मोर्चासँग चीन जानु अघि नै समझदारी गर्ने आफ्नो प्रयास अन्तिम समयमा पूरा नभएको उहाँले सुनाउनुभयो।
मधेसी मोर्चासँग मेरो त कोसिस थियो म चीन भ्रमणमा जानुभन्दा अगाडि नै उहाँसँग एउटा राजनीतिक समझदारी होस्, तर त्यो तत्काल हुन सकेन। र मैले त्यो कार्यदल जो बनेको छ त्यो कार्यदललाई के भनेर गएको थिएँ भने म फर्केर आउने बेलासम्म सबै चाहिँ डकुमेन्ट तयार गरिसक्नु होला, आएपछि एकचोटि बैठक बसेर टुङ्ग्याइदिनुपर्छ। मलाई के विश्वास छ भने उहाँहरू पनि निर्वाचनमा आउनुहुन्छ।
चीनको हाइनान प्रान्तस्थित बोआओ फोरममा सहभागी हुन गत बिहिबार चीन गएका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग महत्त्वपूर्ण भेटवार्ता गर्नुभएको थियो। चीनमा आफूले भेटेका राष्ट्रपति, उपप्रधानमन्त्री सहित चिनिया उच्च अधिकारीहरूले नेपालमा छिट्टै राजनीतिक सहमति कायम भई चुनाव होस् भन्ने आशय प्रकट गरेको प्रधानमन्त्री दाहालले बताउनुभयो।
उहाँहरूले एउटा कुरा चाहिँ भन्न छुटाउनु भएन, देशका सबै राजनीतिक दलको बीचमा सहमतिले चाहिँ निर्वाचन होस् र राजनीतिक स्थिरताको वातावरण बनोस्, हाम्रो शुभकामना छ। यो भन्न चाहिँ उहाँहरूले छुटाउनु भएन, बाँकी चाहिँ उहाँहरूले त्योभन्दा बढी केही पनि भन्नु भएन।
बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री दाहालले महत्त्वपूर्ण सम्झौता नगरे पनि दुई मुलुकबीचको सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको सरकारले दावी गरेको छ। दुवै देश आगामी दिनमा सरकारी र राजनीतिक तहका निरन्तरताका भेटघाटबाट सम्बन्धलाई थप मजबुत पार्न प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। यसै क्रममा आफूले राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट चिनिया राष्ट्रपति सीलाई यसअघि पठाएको निम्तोको स्मरण गराएको र उहाँले समय मिलाएर नेपाल भ्रमण गर्ने आश्वासन दिनुभएको दाहालले उल्लेख गर्नुभयो।
राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा स्मरण गराएको छु। उहाँले दुवै पक्षलाई अनुकूल हुने गरी छिटै नेपाल भ्रमणमा आउने बताउनु भएको छ।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय निकायको निर्वाचन नरोकिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग नेता पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि जनता निर्वाचनमा सहभागी हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनताले चुनाव चाहेको हो, उनीहरू सहभागी भएपछि नेतालाई निर्वाचनमा सहभागी हुनैपर्छ। संघीयताको चर्को नारा लगाएर माग गर्नेले चुनावमा जानबाट जनतालाई रोक्न मिल्दैन। नेता पौडेलले मधेसी जनताको चाहना र आकांक्षा पूरा गर्न आफूहरू तयार रहेको भन्दै त्यसका लागि छलफल भइरहेको बताउनुभयो। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका उपलब्धि संरक्षणका लागि निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ।
सर्वोच्च अदालतले उच्च अदालतमा वरिष्ठताका आधारमा न्यायाधीश नियुक्ति नगरेको भन्दै परेको रीतिमा सुनवाई गर्दै फाइल मगाउन आदेश दिएको छ। महान्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले पहिलो सुनवाई गर्दै उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दाको फाइल झिकाउन आदेश दिएको हो। सरकारी वकिलले दायर गरेको रिटमा प्रधान न्यायाधीश न्याय परिषदका सदस्य र विभिन्न उच्च अदालतमा नियुक्त गरिएका 80 जना न्यायाधीशलाई विपक्षी बनाइएको छ। रिटमा उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा वरिष्ठता एवं ज्येष्ठता व्यवस्था गरी मनोमानी ढंगले नियुक्ति गरिनु गलत भएको भन्दै बदर गर्न माग गरिएको छ। नायब महान्यायाधिवक्ता दुर्गा बन्धु पोखरेल, बद्री प्रसाद गौतम, बेपत्ता व्यक्तिको छानबिन आयोगका सचिव राजन प्रसाद भट्टराई र सह न्यायाधिवक्ता गणेश बन्धु अर्यालले हिजो रिट दर्ता गर्नुभएको हो। गत पुस 28 गते न्याय परिषदले उच्च अदालतका 80 जना न्यायाधीश नियुक्त गरेको थियो।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान संशोधन र तराईमा इकाइ बढाउने भ्रम छरेर सरकारले निर्वाचन टार्न खोजिरहेको आरोप लगाउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित गौरी डाँडामा आज सुरु भएको एमालेको 2 नम्बर प्रदेश स्तरीय अगुवा कार्यकर्ताको प्रशिक्षण कार्यक्रममा नेता खनालले निर्वाचन रोक्न खोजे एमालेलाई मान्य नहुने बताउनुभयो। निर्वाचनको संघारमा कुनै पनि हालतमा संविधान संशोधन हुन नदिन एमाले अडिग रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयनको बेला कंग्रेस र माओवादी केन्द्रले संशोधनको बेसुर धुन अलापेर मुलुकलाई भ्रमित पार्ने खेलप्रति एमाले सचेत छ। 2 दशकपछि मुलुकमा हुन लागेको स्थानीय तहको चुनाव गराउन सरकारले खुट्टा कमाइरहेको आरोप लगाउँदै उहाँले यसविरुद्ध निर्वाचनमा डटेर लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले महिला उम्मेद्वार नजिताउने खेलमा दलहरू नै लाग्ने सम्भावना भएकाले चनाखो रहन महिला नेतृत्वलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले धुलीखेलमा गरेको कार्यक्रमपछि सञ्चारकर्मीसँग प्रमुख आयुक्त यादवले दलहरूले अनुचित साँठगाँठ गर्न सक्नेतर्फ सचेत गराउँदै महिला महिला बीचमा प्रतिस्पर्धा गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले तराई मधेसमा पनि निर्वाचनको वातावरण बन्दै गएको बताउनुभयो। निर्वाचनको लागि कर्मचारी खटिसकेको र मतदाता शिक्षा पनि सुरु भएकाले सबैले भाग लिनुपर्नेमा यादवको भनाइ छ।
राप्रपाबाट असन्तुष्ट बनेर पार्टी परित्याग गरेका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी नामक नयाँ पार्टी गठन गर्नुभएको छ। लोहनी अध्यक्ष रहेको सो पार्टीमा केशरबहादुर विष्टलाई वरिष्ठ नेता बनाइएको छ। पहिलो चरणमा अध्यक्ष र वरिष्ठ नेतासहित 71 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। सो पार्टीले आजै निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ। निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको र आचार संहिता लागू भएकाले प्रक्रिया पूरा गरेर निर्वाचनपछि मात्रै दल दर्ता गर्ने बताएको छ। राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकीकरणपछि पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भए पनि एकता महाधिवेशनपछि चुनाव चिन्ह गाई नै राखेको भन्दै असन्तुष्ट बनेका लोहनीले राप्रपा परित्याग गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्री गगन थापाले काठमाडौँमा सडक विस्तार नरोकिएसम्म वायु प्रदूषण नघट्ने बताउनु भएको छ। मेलम्चीको पाइपलाइन बिछ्याउन खनेको बाटोबाट उडेको धुलोले हिँडी नसक्नु भएका बेला मन्त्री थापाले यस्तै अवस्था रहे काठमाडौँमा कहिले सास फेर्न नसकिने बताउनुभयो। ललितपुरमा आज राष्ट्रिय युवा सम्मेलनमा मन्त्री थापाले काठमाडौँको वायुमण्डलको आकारसँग प्रदूषण वहन गर्ने क्षमता नभएको भन्दै त्यसतर्फ सबै सचेत हुनुपर्ने बताउनुभयो। अर्को प्रसङ्गमा मन्त्री थापाले आफूले सन् 2030 सम्ममै सक्रिय राजनीति गर्ने उल्लेख गर्नुभयो। 15 वर्षसम्म जहाँ काम गरे पनि इमान्दारीका साथ गर्ने बताउँदै उहाँले त्यसपछि छाड्ने बताउनुभयो। दिगो विकास लक्ष्य प्राप्त भएपछि ढुङ्गामुढाबाट राजनीतिमा प्रवेश गरेका राजनीतिज्ञको औचित्य र आवश्यकता सकिने उहाँको भनाइ थिए। दिगो विकास लक्ष्यबारे छलफल गर्न नेपाल युवा संस्था सञ्जाल आयोगले ललितपुर स्थित स्टाफ कलेजमा आयोजना गरेको राष्ट्रिय युवा सम्मेलन आज सकिएको छ। सम्मेलनमा देशभरका 500 बढी युवा सहभागी थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेनाध्यक्ष विपिन रावतलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। शीतल निवासमा आज अपराह्न आयोजित समारोहमा राष्ट्रपति भण्डारीले महारथीको पद चिन्ह रावतलाई प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। दुवै मुलुकका सेना प्रमुखलाई एक अर्काले मानार्थ महारथीको दर्जा दिने परम्परा छ। सोही उपाधि ग्रहण गर्न रावत 4 दिने भ्रमणका लागि नेपाल आउनु भएको हो। उहाँले आजै प्रधान सेनापति राजेन्द्र सिंह छेत्रीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सैनिक मुख्यालयमा भएको भेटमा द्विपक्षीय हित र पारस्परिक सम्बन्धबारे छलफल भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। भेटपछि जंगी अड्डामा आयोजित कार्यक्रममा भारतीय सेनाध्यक्ष रावतले प्रधान सेनापति छेत्रीलाई विभिन्न प्रजातिका 7वटा घोडा उपहार प्रदान गर्नुभएको छ।
अन्तर्राष्ट्रिय न्यायिक आयोगले संसदमा विचाराधीन रहेको फौजदारी आचार संहिता विधेयक परिमार्जन गर्नुपर्ने भन्दै नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले राजधानीमा आज कार्यक्रम गरी द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पीडकलाई उन्मुक्ति दिने बुँदा फौजदारी विधेयकमा नसमेट्न आग्रह गरेको छ। आयोगले यौन हिंसा, बेपत्ता पारिएका, यातना लगायतका मानव अधिकार उल्लङ्घनका घटनालाई नेपाल सरकारले गम्भीर रूपमा लिन नसकेको गुनासो गरेको छ। आयोगका नेपाल प्रमुख निखिल नारायणले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडकले न्याय तथा पीडकलाई कारवाही हुनुपर्ने बताउनुभयो। संसदमा विचाराधीन रहेको फौजदारी आचार संहिता विधेयकलाई परिमार्जन गरिए द्वन्द्वकालमा भएका अपराधका मुद्दालाई समाधान गर्न सकिने उहाँको भनाइ छ। अधिवक्ता मन्दिरा शर्माले परिपूरक पीडितको अधिकार भएकाले त्यसलाई कानूनमा व्यवस्थित गर्नुपर्ने बताउनुभयो।
नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघले आफ्नो 62औं स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाएको छ। महासंघ अन्तर्गतका जिल्ला प्रतिष्ठान एसोसिएट र वैदेशिक शाखाले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रम गरेको छ। महासंघको केन्द्रीय कार्यालयले अपराह्न शुभकामना कार्यक्रम राखेको थियो। वार्षिक उत्सवको सन्दर्भमा सभापति महेन्द्र विष्टले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि महासंघको उद्देश्य हासिल गर्न पछि नहट्ने दृढता व्यक्त गर्नुभयो। उहाँले मुलुकमा नागरिक अधिकार, पत्रकारिताको विकास, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षा र श्रमजीवी पत्रकारको हक हित रक्षाका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि विचलित नभई लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भारतले नेपाललाई अब छिट्टै 145 मेगावाट बिजुली उपलब्ध गराउने भएको छ। हालै निर्माण सम्पन्न भएको कटिया कुसाहा र रक्सौल परवानीपुर प्रसारण लाइनबाट सो बिजुली उपलब्ध गराउने भारतको ऊर्जा मन्त्रालयले जनाएको छ। केही दिन अघि भारत स्थित नेपाली दूतावासले ती दुई प्रसारण लाइनबाट सकेसम्म छिटो बिजुली दिन आग्रह गरेको थियो। ती प्रसारण लाइनको निर्माण अघिल्लो महिना नै सकिए पनि भारतले ढिलाइ गरिरहेका कारण नेपालले छिटो बिजुली उपलब्ध गराउन आग्रह गरेको थियो। प्रशासनिक तहमा ढिला सुस्ती भए पनि नेपाली दूतावासले भारतीय ऊर्जा मन्त्री पीयूष गोयलको ध्यानाकर्षण गराएको थियो। भारतको ऊर्जा मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै भारतले छिमेकी मुलुकसँग क्रस बोर्डर प्रसारण लाइन निर्माणलाई तीव्रता दिएको र निर्यात अझ बढ्ने बताएको छ। दुई प्रसारण लाइनबाट बिजुली लैजानको लागि वार्ता गर्न प्राधिकरणको एक टोली छिट्टै भारतको भ्रमणमा जाने भएको छ।
चितवनको भरतपुर महानगरपालिका 3 मा आज साँझ ट्र्याक्टरको ठक्करबाट दुई पैदल यात्रुको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। 24 कोठीबाट नारायणगढतर्फ जाँदै गरेको ना 5 त 4223 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा गुन्जनगरकी 65 वर्षीय माया श्रेष्ठ, पद्मपुरकी 40 वर्षीय ललिता श्रेष्ठ छन्। मायाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा र ललिताको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरीका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घाइते भरतपुर 10 की सूर्यकुमारी श्रेष्ठको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। सो ट्र्याक्टरले ना 23 प 397 नम्बरको मोटरसाइकललाई समेत ठक्कर दिएको थियो।
राजेन्द्र महत्तो नेतृत्वको सद्भावना पार्टीका केन्द्रीय सदस्य योगेन्द्र यादव सहित एक दर्जन नेताले पार्टी परित्याग गरेका छन्। उनीहरूले पार्टीको कुनै पनि पदमा नरहने गरी साधारण सदस्यबाट राजीनामा दिएका हुन्। यादवसहित केन्द्रीय सल्लाहकार कमल पासवान, शङ्कर चौधरी कलावर सहित एक दर्जन नेतृत्वले पंक्तिप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका हुन्। पार्टी नेतृत्व अलोकतान्त्रिक, मधेस र मधेसीको भावनाभन्दा निहित स्वार्थमा लागेकाले सामूहिक राजीनामा दिएको यादवले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। केही समय अगाडि कलाकार तथा साहित्यकारहरूको जमघट रहने विराटनगर स्थित आरोहण गुरुकुल पछिल्लो समय प्रयोगविहीन बन्दै गएको छ। 2037 सालमा स्थापना भएको गुरुकुल नगरपालिकाले उपलब्ध गराएको 12 कट्ठा जग्गामा फैलिएको छ। गुरुकुलका सचिव विवश पोखरेलले अहिले आफूहरू कार्य समितिको सदस्यहरूले स्वयंसेवकको रूपमा काम गरेर सञ्चालन गर्दै आएको तर नाटक मञ्चन लगायतको कार्यक्रमहरू आर्थिक अभावमा गर्न नसकिएको बताउनुभयो। जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले बाढीले भत्काएका बक्राहा नदीको तटबन्ध निर्माण कार्य सुरु गरेको छ। जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजनका प्रमुख डाक्टर देवनारायण शाहले सरकारले उपलब्ध गराएको 15 करोड बजेटबाट भत्किएको ठाउँमा मर्मत कार्य सुरु गरेको बताउनुभयो। उहाँले वर्षा सुरु हुनु अगाडि काम सकिने उद्देश्यले ठेक्का प्रक्रिया र उपभोक्ता समिति दुवै मार्फत काम सुरु गरिएको बताउनुभयो। बक्राहा नदीमा गत वर्ष आएको बाढीले 10 गाविसका 20,000 घरधुरी प्रभावित भएका थिए।
कोशी हरैचा 6 का कृष्ण कुमार श्रेष्ठको तरकारी लगायतको व्यावसायिक खेतीबाट जीवनस्तर फेरिएको छ। उनले वैदेशिक रोजगारीमा दुःख पाएर फर्किएपछि स्थानीयको 2 बिघा जग्गा भाडामा लिएर 12 वर्ष अगाडि तरकारी खेती सुरु गरेका थिए। उनले खेतीबाट भएको आम्दानीले 10 कट्ठा जग्गा घडेरी र घर निर्माण गरेका छन्। टमाटर खेतीमा बढी आम्दानी हुने गरेको उनको भनाइ छ। उनलाई जिल्ला कृषि विकास कार्यालय मोरङले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत 60,000 अनुदान समेत उपलब्ध गराएको छ। नेपाल पत्रकार महासंघ मोरङले नेपाल पत्रकार महासंघको 62औं स्थापना दिवसको अवसरमा ललितपुर सानेपाका विनय कुमार कसजुलाई 50,051 रुपैयाँ पुरस्कार राशिको खस्टिका बस्ने सूचना अधिकार पुरस्कारबाट सम्मानित गरेको छ। विनय कुमारले सूचनाको अधिकारको क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै कदर स्वरूप पुरस्कृत गरिएको पत्रकार महासंघ शाखा मोरङका अध्यक्ष बन्धु पोखरेलले बताउनुभयो। हस् त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारीबाट फर्किएका मध्ये धादिङ र रूपन्देहीका महिलाले घरेलु हिंसा बेहोर्नु परेको एक अध्ययनले देखाएको छ। सोसल साइन्स वाहा पौरखी र भिएसओले ती जिल्लामा गरेको अध्ययनमा 15 देखि 45 वर्ष उमेर समूहका 70 जना मध्ये 22% लैङ्गिक हिंसाका पीडित भएको देखिएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा सोसल साइन्स वाहाका जीवन भण्डारीले वैदेशिक रोजगारीबाट फर्किएकामा धादिङमा 68% र रूपन्देहीमा 10.71% महिला घरेलु हिंसामा परेको तथ्याङ्क सार्वजनिक गर्नुभयो। ती जिल्लाबाट कामका लागि कतार, कुवेत, संयुक्त अरब इमिरेट्स, मालदिप्स, साउदी अरेबिया लगायतका मुलुकमा जानेमा 52.2% महिला काठमाडौँ हुँदै बाहिरिने गरेको पौरखीका अध्यक्ष मन्जु गुरुङले बताउनुभयो। यसरी विदेशिने मध्ये 18% महिलाले रोजगारीकै क्रममा हिंसा बेहोर्ने गरेको तथ्याङ्क पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको थियो।
नेप्सेमा आज 2.5 अर्ब रुपैयाँको सेयर कारोबार भएको छ। सेयर बजार परिसूचक नेप्से घटे पनि कारोबार रकम भने हिजोको तुलनामा 1 अर्ब भन्दा बढीले बढेर 2 अर्ब 56 करोड 47 लाख 41,273 रुपैयाँ पुगेको छ। नेप्से परिसूचक आज 22.33 अङ्कले घटेर 1588.29 अङ्कमा पुगेको छ। यसअघि हिजो सेयर बजारमा व्यापक उछाल आएपछि सर्किट ब्रेकर लगाएर 3 पटकसम्म कारोबार बन्द गरिएको थियो। आज कारोबार भएका 9वटा कम्पनी समूहमध्ये व्यापार समूह बाहेक अरू कम्पनी समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 152.32 अङ्क, जलविद्युतको 73.99 र होटल समूहको उपसूचक 66.27 अङ्कले घटेको छ। व्यापार समूहको उपसूचक भने 1.68 अङ्कले बढेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत युरोपेली युनियन EUबाट औपचारिक रूपमा अलग हुने प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। बेलायती प्रधानमन्त्री तेरिजा मेले युरोपेली युनियनबाट अलग भएको पत्रमा आज हस्ताक्षर गर्नुभएको छ। 6 पृष्ठ लामो सो पत्रमा EUका बेलायत स्थित राजदूत मार्फत आज युरोपेली काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कमा समक्ष बुझाएको छ। यसअघि प्रधानमन्त्री मेले संसदलाई पत्रबारे जानकारी गराउनु भएको थियो। सो पत्रमा 44 वर्षसम्म बेलायत EUको हितमा रहेर उत्कृष्ट तथा विशेष साझेदारी गरेको उल्लेख छ। गत वर्ष जुनमा भएको जनमत संग्रहमा बेलायत EUबाट अलग हुनुपर्ने पक्षमा बहुमत आएपछि बेलायतले प्रक्रिया थालेको थियो। यसैबीच प्रधानमन्त्री मेले EUबाट अलग हुने बेलायतको कदम ऐतिहासिक भएको भन्दै यसबाट पछि हट्ने सम्भावना नरहेको बताउनु भएको छ। संसदमा लिखित मन्तव्य प्रस्तुत गर्दै प्रधानमन्त्री मेले बेलायती जनताको मतको सम्मान गर्दै EUबाट अलग हुन लागेकाले यसलाई मुलुकको भविष्य सुन्दर बनाउने कदमका रूपमा लिनुपर्ने उल्लेख गर्नुभएको छ।
अब खेल प्रसङ्ग। विभागीय आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी क्लबले सर्लाहीमा भएको राजर्षि कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। कर्मैया स्थित स्थानीय फुटबल मैदानमा आज भएको सङ्घर्षपूर्ण खेलमा मनाङले 1-0 गोल अन्तरले बाजी मारेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको छैठौं मिनेटमा विमल राणाले गरेको गोल मनाङको जितमा निर्णायक बनेको थियो। मनाङले उपाधिसँगै 4 लाख रुपैयाँ हात पारेको छ। उपविजेता आर्मीले 2 लाख रुपैयाँमा चित्त बुझायो। उपाधि विजेता तथा उपविजेता टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। प्रतियोगितामा राष्ट्रिय लिग खेल्ने 6 सहित 8 टोली सहभागी थिए।
दक्षिण अमेरिकी देश ब्राजिल अर्को वर्ष रसियामा हुने विश्वकप फुटबल प्रतियोगितामा छनौट भएको छ। आज बिहान भएको खेलमा पाराग्वेलाई 3-0 गोल अन्तरले हराउँदै ब्राजिलले 4 खेल अगावै विश्वकपको फाइनल चरणमा स्थान बनाएको हो। 14 खेलबाट 33 अङ्क जोडेको ब्राजिलले चौथो स्थानको चीनसँग चिलीसँग 10 अङ्कको अग्रता लिएको छ। दक्षिण अमेरिकी महादेशबाट 4वटा टोली सिधै छनौट हुनेछन् भने एक टोली प्लेअफ खेल्नेछ। यता नियमित कप्तान लियोनल मेसी 4 खेलको प्रतिबन्धमा परेपछिको खेलमा अर्जेन्टिना बोलिभियासँग 2-0 गोलले पराजित भएको छ। यो पराजयले उसको सोझै विश्वकपमा छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। चिली विरुद्धको खेलमा सहायक रेफ्रीलाई दुर्व्यवहार गरेपछि मेसीलाई 4 खेलको प्रतिबन्ध लगाएको थियो। अर्जेन्टिनाले आगामी शुक्रबार कठिन प्रतिद्वन्द्वी उरुग्वेसँग प्रतिस्पर्धा गर्दैछ। तालिकाको 5औं स्थानमा रहेको अर्जेन्टिनाको 22 अङ्क छ। बिहान ब्राजिलले फराकिलो जित निकाल्दा फिलिप काउन्टिनोले 34औं मिनेटमा दिलाएको अग्रतालाई 64औं मिनेटमा नेमारले दोबर पाले। खेल सकिन 4 मिनेट बाँकी छँदा डिफेन्डर मार्सोले एक गोल थपे। अर्को खेलमा उरुग्वेले पेरुसँग 2-1 को अप्रत्याशित हार बेहोरेको छ। हारसँगै उरुग्वेले 23 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। चिलीले भेनेजुएलालाई 3-1 र कोलम्बियाले इक्वेडरलाई 2-0ले पराजित गर्यो। पछिल्लो जितसँगै कोलम्बिया 24 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। चिली चौथो स्थानमा छ। उत्तर अमेरिकी छनौटमा मेक्सिकोले ट्रिनिडाड एन्ड टोबागोलाई 1-0ले पराजित गर्दै कोस्टारिका होन्डुरससँग 1-1 को बराबरीमा रोकियो। एसियाली छनौट अन्तर्गत गैराती भएका खेलमा Japan, Australia, Saudi Arabia, Iran, दक्षिण कोरिया र उज्बेकिस्तान विजयी भएका छन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।